नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुने गरी तयारी थाल्न कार्यकर्तालाई प्रधानमन्त्री ओलीको निर्देशन। सरकार मौन बसेकाले राजावादीहरूले फुर्ती गरेको भनाई। तीन गुनेमा भएको हिंसात्मक घटनामा संलग्न रहेको अभियोगमा 61 जना विरुद्ध मुद्दा दर्ता। रविन्द्र र धवललाई राजद्रोह, दुर्गा प्रसाईलाई ज्यान मार्ने उद्योगमा मुद्दा। गणतन्त्र स्थापना भएको दिनलाई उत्सवको रूपमा देशव्यापी मनाउने एमालेको निर्णय। जनता विरुद्धको कुनै पनि गतिविधि सह्य नहुने चेतावनी। मलेसियामा सुरक्षा गार्डको काममा जाने नेपालीले 10,000 रिङ्गेटसम्म तिर्नुपर्ने बाध्यता रहेको दावी। बिचौलियाहरूलाई शुल्क तिर्दा कामदारहरू मारमा। र नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग सन् 2026 को जनवरीदेखि सञ्चालन गर्ने तयारी। मन्त्री दाहालले गरे सुरुङ मार्गको निरीक्षण। अब खबरको सिलसिला सुरु गरौँ प्रधानमन्त्री ओलीको भनाइ सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी जेठ 15 गते दिउँसो 11 देखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने बताउँदै कार्यकर्तालाई सोही अनुसारको निर्देशन दिएका छन्। आगामी जेठ 15 गते राजावादीहरूले काठमाडौँमा आन्दोलन गर्ने घोषणा गरेको छ। उक्त दिन दिउँसो 11 बजेदेखि 2 बजेसम्मको आन्दोलनमा हस्तक्षेप गर्ने गरी तयारी गर्न अध्यक्ष समेत रहेका ओलीले निर्देशन दिएका हुन्। यसबारेमा पार्टीले आवश्यक निर्देशन पछि दिने भन्दै उनले काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने बताए। उनले एमाले बागमती प्रदेश कमिटिले आयोजना गरेको वडा अध्यक्षहरूको भेलालाई आइतबार सम्बोधन गर्ने क्रममा उनले यस्तो निर्देशन दिएका हुन्। प्रशिक्षण सकिन साथ 15 गतेका लागि तयारी थाल्न उनले कार्यकर्तालाई भनेका छन्। उनले आन्दोलनमा कुनै पनि प्रोटोकल लागू नहुने पनि बताए। राजावादीहरू कुनै महान उद्देश्यका लागि नलडेको बताउँदै उनले सरकार मौन भएको बेलालाई फाइदा लिएर उनीहरू अनावश्यक फुर्ती गरिरहेको बताए।
म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। समय थोरै भयो भन्ने। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन, तपाईँहरू यति आफ्ना वडामा कति 359 वडा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ। 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ। तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै जनताको अधिकारलाई तिलाञ्जली दिएर लाज नमानी जनतालाई रैती बनाउन लागि परेको टिप्पणी गरे। केही रैतीहरू बिहान बेलुका नै पूर्व राजा शाहको वरपर घुमिरहेको समेत प्रधानमन्त्री ओलीको आरोप छ। उनले नागरिक सर्वोच्चता चाहिँदैन भनेर दलिलमा समर्पित केही मान्छेहरूको नागरिकमा असन्तुष्टि बढाएको बताए। प्रतिगामी शक्तिहरूले व्यवस्था र संविधान विरोधी काम गर्न सामाजिक सञ्जालमा लगानी गरेको उनको आरोप छ। सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरूमा जनतामा असन्तुष्टि, समाजमा नकारात्मक सोच र भ्रम छर्ने उद्देश्यले योजनाबद्ध लगानी भइरहेको दावी गरे। चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक घटनामा संलग्न रहेको अभियोगमा 61 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार राज्य विरुद्धको कसुर समेतमा धवल शमशेर राणा, रविन्द्र मिश्र र दुर्गा प्रसाई सहित 50 जनालाई प्रतिवादी बनाइएको छ। अरू 11 जनालाई आपराधिक उपद्रवमा मात्रै छुट्टै मुद्दा दायर गरिएको छ। यस्तै दुर्गा प्रसाई सहित 8 जनालाई भने कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगमा पनि प्रतिवादी बनाइएको छ। 4 जना नाबालकको हकमा अनुसन्धान भइरहेकोले बाल अदालतमा छुट्टै अभियोग दर्ता हुनेछ।
राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री शमशेर राणालाई राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र संगठित अपराधको कसुरमा प्रतिवादी बनाइएको छ। अरू 11 जनालाई आपराधिक उपद्रव र संगठित अपराधमा मात्रै र दुर्गा प्रसाई सहित 8 जनालाई भने राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र संगठित अपराधमा प्रतिवादी बनाइएको छ। चैत 15 गते राजावादीहरूले दुर्गा प्रसाईलाई जनकमान्डर तोकेर प्रदर्शन गरेका थिए। उक्त प्रदर्शन हिंसात्मक बन्दा 2 जनाको ज्यान गएको थियो, जसमा पत्रकार सुरेश रजकको आन्दोलनकारीले घरमा आगो लगाउँदा र किर्तिपुरका सबिन महर्जनको प्रहरीको गोली लागि ज्यान गएको थियो। यस्तै प्रदर्शनकारीहरूले त्यस दिन व्यक्ति तथा राज्यका सम्पत्तिमा ठूलो नोक्सानी पुर्याएका थिए। यस्तै व्यक्ति तथा सरकारी सवारीमा पनि तोडफोड र आगजनी गरेका थिए। नेकपा एमाले आगामी जेठ 15 गते गणतन्त्र स्थापना भएको दिनलाई उत्सवको रूपमा देशव्यापी मनाउने निर्णय गरेको छ। आइतबार पार्टी मुख्यालय च्यासलमा बसेको एमालेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। बैठकले आम जनसमुदायलाई जेठ 15 गते गणतन्त्रलाई उत्सवको रूपमा आयोजना गर्ने आह्वान गर्ने निर्णय गरेको पार्टीका महासचिव शङ्कर पोखरेलले जानकारी दिए। उनले गणतन्त्र दिवसलाई उत्सवको रूपमा आयोजना गर्नको लागि पालिका स्तरमा विशेष कार्यक्रम आयोजना गर्ने निर्णय भएको जानकारी दिए। काठमाडौँ उपत्यकाको हकमा सांस्कृतिक झाँकी सहित गणतन्त्र दिवसलाई उत्सवको रूपमा आयोजना गरिने उनले बताए। महासचिव पोखरेलका अनुसार काठमाडौँ उपत्यकामा उत्सवको आयोजना गर्न नेपाल जनसांस्कृतिक महासंघलाई संयोजनको जिम्मा दिइएको र पार्टी कार्यालयको तर्फबाट आवश्यक संयोजन गर्ने निर्णय भएको छ। महासचिव पोखरेलले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र जनताको परिवर्तनको आकांक्षालाई सम्बोधन गर्ने ऐतिहासिक उपलब्धिको रूपमा रहेको बताए। उनले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सबल र सुदृढ बनाउने कुरामा एमाले जोड दिएको जिकिर गरे। उनले जनताको सम्प्रभुताको विरुद्धमा हुने कुनै पनि गतिविधिहरू एमालेलाई स्वीकार नहुने चेतावनी दिए। महासचिव पोखरेलले गणतन्त्र जनताको सार्वभौम शासन व्यवस्था रहेको बताउँदै त्यसलाई सबल र सुदृढ बनाउने कुरामा एमाले प्रतिबद्ध रहेको दोहोर्याए।
समसामयिक विषयमा केन्द्रित रहेको यो बैठकले जेठ 15 गते गणतन्त्र स्थापना भएको दिनलाई उत्सवका रूपमा देशव्यापी रूपमा गणतन्त्र दिवसलाई उत्सवमय वातावरणमा मनाउने र त्यसका लागि आम जनसमुदायलाई गणतन्त्रलाई उत्सवका रूपमा आयोजना गर्नका लागि आह्वान गर्ने निर्णय गरेको छ। त्यसैगरी पार्टी कमिटीका तर्फबाट र पालिकाका तर्फबाट गणतन्त्र दिवसलाई उत्सवका रूपमा आयोजना गर्नका लागि पालिका स्तरमा विशेष कार्यक्रमको आयोजना गर्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकाको हकमा सांस्कृतिक झाँकीसहित गणतन्त्र दिवसलाई उत्सवका रूपमा आयोजना गर्नका लागि नेपाल जनसांस्कृतिक महासङ्घलाई त्यस कार्यक्रमको संयोजन गर्ने हिसाबले अगाडि बढ्ने र पार्टी कार्यालयका तर्फबाट आवश्यक संयोजन गर्ने भन्ने निर्णय भएको छ।
उनले जनताको अधिकारको रक्षा, उपलब्धिहरूको संरक्षण र गणतन्त्र स्थापनालाई जनताको उत्सवको रूपमा मनाउने विषयमा आफूहरूको ध्यान केन्द्रित रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले 13 जेठमा बस्ने प्रतिनिधि सभाको बैठक सामान्य तरिकाले चल्न नसक्ने बताएको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकपछि प्रतिक्रिया दिने क्रममा कार्यवाहक प्रवक्ता मनिष झाले अब बस्ने प्रतिनिधि सभाको बैठक सामान्य नहुने बताए। मंगलबार गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूमाथि उठेका प्रश्नको जवाफ दिने बताएका छन्। रासोपा कार्यवाहक झाले त्यस दिनको रणनीति के हुने अहिले नै नभन्ने तर सहज अवस्था नहुने संकेत गरे। कार्यवाहक प्रवक्ता झाले गृहमन्त्री लेखकले गृहमन्त्रीको बोलीप्रति प्रतिवाद गर्दै प्रमाणित भए राजीनामा दिने नभई जेल जानुपर्ने बताए। भोजपुर नगरपालिका 7 कोदारले सडकको स्तरोन्नति गरेसँगै स्थानीयलाई आवतजावत गर्न सहज भएको छ। विगतमा हिलाम्य हुने सडकको विकासमा स्थानीय तहले प्राथमिकताका साथ काम गरेपछि स्थानीयलाई सहजता भएको हो। एक रिपोर्ट।
विगतका दिनमा सडक हिलाम्य हुँदा भोजपुर नगरपालिका 7 कोदारका स्थानीयलाई निकै समस्या हुने गरेको थियो। सडक हिलाम्य हुँदा उनीहरूलाई आवत जावतसँगै उत्पादित कृषि उपजको बजारीकरणमा समेत समस्या हुने गरेको थियो। स्थानीयको समस्यालाई ध्यानमा राख्दै वडाले बर्सातमा हिलाम्य हुने सडकलाई ढलान तथा ग्राभेल गरेर 12 महिना सञ्चालनमा आउने गरी स्तरोन्नति गरेपछि स्थानीयवासी खुसी भएका छन्।
पहिला यहाँ ढलाइ नहुँदा चाहिँ बाटो अप्ठ्यारो थियो, गाडीहरू आउँदा पनि फस्थ्यो। अहिले चाहिँ अब ठिकै छ। अहिले चाहिँ अब ढलाइ भएर राम्रो छ। अब समस्या त के भन्नु र।
वडाभित्रका सडकलाई प्राथमिकताका साथ स्तरोन्नति गरिरहेको वडा कार्यालयले जनाएको छ। हालसम्म यहाँ करिब 2 किलोमिटर सडक ढलान गरेको वडाको भनाइ छ। स्थानीयको आवतजावतमा सहजता थप्न वडाभित्र अधिकांश सडक ग्राभेल गर्ने काम सम्पन्न भइसकेको वडा अध्यक्ष जयबहादुर तामाङ बताउँछन्।
विकास बजेट भनेको चाहिँ अब वडामा थोरै बजेट, माग धेरै भए तापनि वडामा चाहिँ मैले चाहिँ अब कतिपय हिलोमा सोलिङ, कतिपय सानो बाटोहरू चाहिँ यो मैले चाहिँ ढलान गर्दै ल्याएको छु। धेरै टोल त सोलिङ त सकिसकेको छ, ग्राभेल सोलिङ त करिब करिब हाम्रो 2 देखि 2.5 किलोमिटर चाहिँ पिच पनि भइसकेको छ।
सीमित बजेटमा पनि यहाँका विकासका लागि योजनाबद्ध रूपमा काम गरिरहेको वडा कार्यालयको भनाइ छ। वडालाई नमुना वडा बनाउने लक्ष्यका साथ काम गरिरहेको वडा कार्यालयको भनाइ छ। माछा पालनबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् चितवनको खैरहनी नगरपालिका 12 चिसाहानीका हरि अर्याल। 6 जनालाई रोजगारी समेत दिएका उनले वार्षिक 1.5 करोड रुपियाँको माछा बिक्री गर्छन्। एक रिपोर्ट। चितवनको खैरहनी नगरपालिका 12 चिसाहानीका हरि अर्यालले 13 वर्षअघि माछा पालन सुरु गरे। साथीभाइले माछा पालन गरेको देखेर उनले 5 कट्ठा जमिनमा पोखरी खनेर माछा पालन सुरु गरेका हुन्। सुरुवाती कठिनाइका बावजुद अर्यालले माछा पालनलाई व्यावसायिक रूपमा विस्तार गरे। पछि राम्रो हुँदै गएपछि उनले 2073 सालमा 4 बिघा जमिन थपेर 6 प्रजातिका माछा पालन गर्न थाले। अहिले 4 बिघा जमिनको जलाशयमा माछा छन्। उनले वार्षिक रु 1 करोड 50 लाखको माछा बिक्री गर्छन्। खर्च कटाएर रु 70 लाख बढी नाफा हुने गरेको अर्याल बताउँछन्।
मानौँ कि 60-70 लाख, 50-60 लाख रुपियाँ चाहिँ फाइदा हुन्छ। त्यसमा विद्युत कस्ट भयो, मेन पावर भयो, जग्गाको लिज भाडा भयो, एक्स्ट्रा खर्चहरू, कहिले मोटरहरू बिग्रिन्छ, लाइनहरूका कुराहरू हुन्छ, सबै कुराहरू गर्दाखेरि चाहिँ मैले वार्षिक चाहिँ 50-60 लाख रुपियाँ चाहिँ कमाउँछु।
अर्यालले माछा पालनमा आधुनिक प्रविधिको प्रयोग गर्दै उत्पादन र बिक्रीमा ध्यान दिएका छन्। उनले उत्पादन गरेका माछा चितवनसहित काठमाडौँ, पोखरा, बुटवल लगायत सहरमा बिक्रीका लागि लैजाने गरिन्छ। माछा पालनले अर्यालको जीवनस्तरमा महत्त्वपूर्ण सुधार ल्याएको छ। उनले आफ्नो आम्दानीबाट थप जमिन किनेर घर बनाएका छन् भने गाडी किन्ने योजनामा छन्। माछा पालन व्यवसायबाट नै अर्यालले 3 छोराछोरीलाई चितवनको प्रतिष्ठित बोर्डिङ स्कुलमा पढाइरहेका छन्। उनले आफ्नो फर्ममा 6 जनालाई रोजगारी दिएका छन्। आगामी दिनमा माछा पालन व्यवसायलाई एग्रो टुरिज्ममा विस्तार गर्ने उनको योजना छ।
हामीलाई नेपालमै त्यो भुरा उत्पादन गर्यो भने सस्तो पर्न जान्छ अनि किसानलाई राहत पनि हुन जान्छ।
श्रीमान श्रीमती नै माछा पालनमा खटिन्छन्। उनले माछा पालनमा रुचि राख्ने र अन्य कृषकलाई प्रशिक्षण र सल्लाह प्रदान गर्दै आएका छन्। 45 वर्षीय अर्याल माछा पालनमा त्यत्तिकै लागेका होइनन्। पैसा कमाउन सन् 2005मा मलेसिया पुगेका उनी 24 महिना बसे। त्यतिखेर नेपालमै केही गर्ने सोचेका साथ राम्रै पैसा कमाएर स्वदेश फर्किएका अर्याल यहाँ भने जस्तो नभएपछि फेरि सन् 2008मा दुबई गए। 2 वर्ष दुबई बसेर फर्किएका अर्याल परम्परागत खेतीमै लागेका थिए। पछि भरतपुरको बजार क्षेत्रमा माछा पालन गरेको देखे। यसबाट फाइदा हुने थाहा पाएपछि उनले माछा पालन गर्न थालेका हुन्। माछा पालन गर्दा सुरुवाती दिनमा धेरै दुःख पाएको उनीसँग अनुभव छ।
पहिला चाहिँ हामीले भुरा चाहिँ बङ्गलादेशबाट हुँदै इन्डियाको चोरी बाटोबाट हामीले ल्याउनु पर्थ्यो। अहिले चाहिँ भण्डारा मत्स्य विकास केन्द्रले नै पङ्गासिसका भुराहरू उत्पादन गरेको छ।
माछा पोखरीमा अर्यालले 2 करोड रुपैयाँ लगानी गरेका छन्। राज्यले दाना र बिजुलीमा छुट दिएमा नेपाली माछा पालनमा किसान अगाडि बढ्न सक्ने उनी बताउँछन्। उनले भारतबाट अवैध रूपमा हुने माछाको आयात नरोकिँदा नेपाली किसान मारमा पर्दै आएको गुनासो गरे।
इन्डियाबाट आएको माछाहरूलाई चाहिँ हामीले विस्थापित गर्न सक्यौँ भने भोलिको नेपालका माछाहरू चाहिँ राज्यले राम्रोसित हेरिदियो भने राज्यले अरू हामीलाई केही दिन पर्दैन। राज्यले हामीलाई दानामा सब्सिडी, बिजुलीमा सब्सिडी दियो भने किसान चाहिँ अगाडि बढ्न सक्छ भन्ने मलाई चाहिँ मेरो अनुभव छ।
माछा व्यवसायी संघ चितवनका उपाध्यक्ष समेत रहेका अर्यालले संघकै नेतृत्वमा अवैध माछा नियन्त्रण गरेर नष्ट गर्ने अभियान चलाए पनि सार्थकता पाउन भने सकेको छैन। अब पालो वैदेशिक रोजगार विशेषको। मलेसियामा भर्ना हुने आप्रवासी कामदारहरूको अधिकारका पक्षमा सार्वजनिक टिप्पणी गर्दै आइरहेका बेलायती अधिकारकर्मी एन्डी हलले मलेसियामा सुरक्षा गार्डको काममा जाने नेपालीले 10,000 रिङ्गेटसम्म तिर्नुपर्ने बाध्यता सिर्जना गरिएको दावी गरेका छन्। नेपाल र मलेसिया बीचको श्रम सम्झौता अनुसार निशुल्क रूपमा जानुपर्ने कामदारको भर्ना लागतमा भएको लगानी अपारदर्शी र डरलाग्दो रहेको भन्दै त्यसलाई अन्तर्राष्ट्रिय समुदाय, नेपाल तथा मलेसिया सरकारले बेवास्ता गर्न नहुने उनले बताएका छन्। मलेसियाको फ्री मलेसिया टुडे अनलाइनसँगको कुराकानीमा अधिकारकर्मी हलले सुरक्षा गार्डको रोजगारीमा मलेसिया जाने नेपालीहरूले मलेसियाली सुरक्षा एजेन्टहरू, नेपाली म्यान पावर कम्पनी तथा उनीहरूका एजेन्ट लगायत भर्ना प्रक्रियामा संलग्न बिचौलियाहरूलाई शुल्क तिर्नु परेको दावी गरेका छन्। हलले आर्थिक रूपमा कमजोर नेपाली कामदारहरूले एजेन्टहरूको शुल्क, उडान टिकट, चिकित्सा परीक्षण शुल्क, भिसा र बीमा लगायत नेपालमा हुने भर्ना तथा छनौट प्रक्रियाका शुल्कहरू तिरिरहेको समेत दावी गरेका छन्। उनले सन् 2018मा मलेसिया र नेपाल सरकारबीच हस्ताक्षर गरिएको कामदार भर्ना सम्बन्धी सम्झौतामा सबै शुल्क कामदारहरूले नभई मलेसियाली रोजगारदाताहरूले बेहोर्नुपर्ने प्रावधान रहेको उल्लेख गर्दै नेपालमा सङ्कलन गरिएको ठूलो रकम मलेसियाली सुरक्षा गार्डको माग प्राप्त गर्ने प्रतिस्पर्धामा खर्च भइरहेको पनि जिकिर गरेका छन्। उनले त्यसको लाभ मलेसियाली एजेन्टहरूले पाइरहेको बताएका छन्। नेपाली सुरक्षा गार्डहरूको भर्ना लागतमा भएको अस्वाभाविक वृद्धि मलेसियामा विदेशी कामदार भर्नाको अवस्था नियन्त्रण बाहिर रहेको अर्को संकेत हो। चर्को लागतले नेपाली सुरक्षा गार्डलाई मलेसियामा आधुनिक दासको नयाँ समूह सिर्जना गर्ने र उनीहरूलाई ऋणको भार र शोषणको जोखिममा पार्नेछ। मलेसियामा अधिकांश गार्डले बढेको तलब समेत नपाएको, धेरैलाई अतिरिक्त काममा लगाई कम तलब दिएको, कागजात जफत गरिएका कारणले राजीनामा दिन नपाउने अवस्था सिर्जना गरी उनीहरूको आवागमनको स्वतन्त्रता सीमित गरिएको पनि उनको दावी छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अनुगमन गरेका छन्। आइतबार मन्त्रालयका सचिव सहितका उच्च स्तरीय अधिकारीसँगै मन्त्री दाहालले निर्माणाधीन सुरुङ मार्गको अनुगमन तथा निरीक्षण गरेका छन्। सो अवसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री दाहालले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग नेपालको गौरवको विषय भएको बताएका छन्। उनले लामो समयको प्रतीक्षापछि सञ्चालनमा आउने तयारीमा रहेको सुरुङ मार्गको सब अपरेसनको काम आगामी कार्तिक 7 गतेदेखि सुरु गरिने उल्लेख गरे। मन्त्री दाहालले आगामी वर्ष सन् 2026 को जनवरी 1 देखि सुरुङ मार्गलाई पूर्ण निर्माणमा सञ्चालन ल्याउने गरी काम भइरहेको जानकारी दिए।
नागढुङ्गा टनेल सञ्चालन भनेको चाहिँ हाम्रो एउटा नेपालको गौरवको विषय हो र यो लामो समयको प्रतीक्षापछि अब यो सञ्चालनमा आउने तयारीमा छ। अहिले हुन त काम भइरहेको छ, तर पनि हामी आगामी कार्तिक 7 गतेदेखि सामान्य सफ्ट अपरेसनको काम चाहिँ सुरु गर्छौँ। त्यस पछाडि सिभिल वर्क चाहिँ अक्टोबर 25मा सकिन्छ र सिभिल वर्क सकिसकेपछि अब हामीलाई हस्तान्तरण हुन्छ र यो खास वास्तविक स्टार्ट चाहिँ यो आगामी जनवरी 1 देखि सुरु गर्ने भनेर भनेका छौँ हामीले। तर पनि त्यसभन्दा अगाडि नै हामीले चाहिँ यसलाई सुचारू गर्ने, यसको के हुन्छ सुचारू गर्दाखेरि यसका भनौँ न टोल उठाउनेदेखि लिएर अरू कुराहरूको बारेमा हामी चाहिँ त्यसको एउटा डेमो जस्तो गरेका हुन्छौँ। त्यस पछाडि यो सञ्चालनमा पूर्ण रूपले सञ्चालनमा ल्याउनका लागि हामी कामहरू गर्छौँ। अहिले चाहिँ कन्स्ट्रक्सनको क्रममै छ। यसलाई एउटा नेपालको गौरवको रूपमा र एउटा टनेल युगको सुरुवात भनेर जुन हामीले भनेका छौँ अहिलेसम्म, त्यो टनेल युगको सुरुवात चाहिँ हामी यो ठाउँबाट गर्दैछौँ।
नेपालको सुरुङ युगको सुरुवात नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गबाट गरिने मन्त्री दाहालको दावी छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 3 बालकोटमा 50 वर्षीय रोशनी शाही मृत अवस्थामा फेला परेकी छिन्। बालकोटको बृहस्पति मार्ग स्थित लक्ष्मीनगर महतोको 3 तले घरमा डेरा गरेर बस्ने शाही मृत अवस्थामा फेला परेकी हुन्। शाही पूर्व सभामुख कृष्णबहादुर महरा जोडिएको बलात्कार प्रकरणकी पीडित हुन्। पछि महराले यसमा सफाई पाएका थिए।
भक्तपुरका एसपी माधव बुढाथोकीका अनुसार आइतबार दिउँसो 1:50 कोठाभित्रै मृत अवस्थामा उनी फेला परेकी हुन्। भित्रबाट चुकुल लगाएको कोठाभित्र उनको शव फेला परेको हो। शाहीको स्थायी घर जाजरकोट रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा सुसाइड नोट पनि फेला परेको छ। उनको शरीरमा बाहिरी कुनै चोटपटक नरहेको प्रहरीले जनाएको छ। मृतक शाहीका छोराछोरी विदेशमा छन्। श्रीमान भने कामको सिलसिलामा उपत्यका बाहिर रहेको प्रहरीले बताएको छ। अन्तिममा मुख्य खबर पुनः एकपटक। 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुने गरी तयारी थाल्न कार्यकर्तालाई प्रधानमन्त्री ओलीको निर्देशन। सरकार मौन बसेकाले राजावादीहरूले फुर्ती गरेको भनाई। तीनकुनेमा भएको हिंसात्मक घटनामा संलग्न रहेको अभियोगमा 61 जना विरुद्ध मुद्दा दर्ता। रविन्द्र र धवललाई राजद्रोह, दुर्गा प्रसाईलाई ज्यान मार्ने उद्योगमा मुद्दा। गणतन्त्र स्थापना भएको दिनलाई उत्सवको रूपमा देशव्यापी मनाउने एमालेको निर्णय। जनता विरुद्धको कुनै पनि गतिविधि सह्य नहुने चेतावनी। मलेसियामा सुरक्षा गार्डको काममा जाने नेपालीले 10,000 रिङ्गेटसम्म तिर्नुपर्ने बाध्यता रहेको दावी। बिचौलियाहरूलाई शुल्क तिर्दा कामदारहरू मारमा। र नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग सन् 2026 को जनवरीदेखि सञ्चालन गर्ने तयारी। मन्त्री दाहालले गरे सुरुङ मार्गको निरीक्षण। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।